भएर भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। आमेन। हुन्छ, यो समय चाहिँ हामी प्रभु भोज, प्रभुको शरीरको संज्ञा दिने रोटी लिँदैछौँ अनि उहाँको त्यो पवित्र रगतलाई संज्ञा दिने हामीले कचौरा पनि आज लिँदैछौँ। यो क्रममा तपाईँ हामी आफू आफूलाई यो समय एकचोटि जाँचेर हेरौँ र प्रभुले जुन कुराको निम्ति, जुन उद्देश्यको निम्ति स्वर्गको सिंहासन छाडेर यस संसारमा ओर्लेर आएर तपाईँ हामी जस्तो एउटा बेकम्माको निम्ति आफ्नो त्यो पवित्र शरीर उहाँले त्यसरी दिनुभएको छ। हेर्नुहोस्, उहाँको शरीरमा कोर्राको चोटहरू, त्यो पुरै कुनै शरीर खाली थिएन, सबै धुजा धुजा हुने गरी त्यसरी उहाँको शरीर च्यातिएको छ। हेर्नुहोस्, त्यसै गरेर उहाँले त्यो पवित्र रगत हाम्रो निम्ति बगाउनु भएको छ। त्यो कुन उद्देश्यले? त्यो चाहिँ एउटा हराएको प्राणलाई बचाउनको निम्ति, एउटा हराएको प्राणलाई जोड्नको निम्ति, परमेश्वरसँग मिलापमा ल्याउनको निम्ति। त्यसकारण सबैभन्दा ठुलो सन्देश चाहिँ यो चाहिँ मिलाप भन्ने कुरा यो ठाउँमा छ। म चाहिँ आज तपाईँ हाम्रो जीवनमा परमेश्वरले मिलापको आशिष तपाईँ हामीलाई एकदम प्रशस्तसँग यो प्रभु भोजको माध्यमबाट पनि दिने आशिष रहोस् भन्ने म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। यो रगत हामीले पुरानो नियममा हेर्दाखेरि बगाइन्थ्यो, बगाइसकेपछि लगेर त्यसलाई छाप लगाइन्थ्यो भनेको छ। त्यो छाप लगाइन्थ्यो भन्दाखेरि आज जुन ठाउँमा रगतको छाप लगाइन्छ त्यो पुरानो स्वरूप त्यो ठाउँमा देखिँदैन, त्यो ठाउँमा देखिन्छ त रगत देखिन्छ। त्यसकारण आज तपाईँ हामीले कुनै पनि ठाउँमा प्रभुको मन बोकेर, प्रभुको चाहिँ अनुग्रह बोकेर त्यसरी अरूभन्दा पनि प्रभुको अनुग्रहलाई पहिला देख्ने हामी सबै बन्न सकौँ भन्ने म कामना गर्छु। त्यसै गरेर हामीले लेवीको 5 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि त्यो बलिदान भएको रगतलाई चाहिँ लगेर खन्याइन्थ्यो भनेको छ, पालको बाहिर लगेर खन्याइन्थ्यो भनेको के त भन्दाखेरि म कसैको पनि दोष भुल, कसैले पनि गरेको ती गल्तीहरूलाई म आफ्नो समीपमा राख्दिनँ, म चाहिँ त्यसलाई पालबाट बाहिर हटाउँछु भन्ने चाहिँ अर्थ हो भनेदेखि अर्को चाहिँ फेरि त्यो रगतलाई चाहिँ लगेर फेरि बाँकी जति हुन्थ्यो त्यो भाँडामा त्यो सबै एक ठाउँमा खाल्टो खनेर त्यो ठाउँमा पुरिन्थ्यो। त्यो पुरिन्थ्यो भनेको चाहिँ अब म अरू सम्झना गर्ने छैन, पूर्ण रूपमा म सम्झना गर्ने छैन भनेर आज त्यस्तो अर्थहरू चाहिँ प्रभुले बगाउनु भएको त्यो रगतमा हामी बारम्बार देख्छौँ। अनि उहाँले अन्तिम समयमा पनि त्यो रगत बगाउने समयमा त्यही भन्नुभयो, प्रभु यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, त्यसकारण यिनीहरूलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भनेर त्यसरी आफूलाई त्यो काँटी ठोक्नेहरूको निम्ति पनि उहाँले त्यसरी एउटा मिलाप गर्ने त्यस वचन बोलेर उहाँ चाहिँ उगाउनु भएको छ, संसार छोड्नु भएको छ। यो समय हामी प्रभु भोजमा सहभागी हुने क्रममा आज हामीभित्र पनि त्यही आत्मा, त्यही मन, त्यही प्रभुले दिनुभएको त्यो मिलापको सुसमाचार हामी बोक्न सक्ने हामी सबै बन्न सकौँ भनी म प्रार्थना गर्छु। यो समय मलाई हाम्रो आदरणीय एल्डर दाई कमल थापा मगर र हाम्रो आदरणीय सपना राई आएर मलाई सहायता गर्नुहुनेछ। अनि तपाईँहरू चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभएर उहाँको नाउँमा बप्तिस्मा लिनुभएको छ, तपाईँहरू मात्रै सहभागी भइदिनु हुनको निम्ति म आग्रह गर्छु। माफ गर्नुहोस्, मैले गलत कुरा बोलेँ। तपाईँहरू सबैजनालाई पर्खिनु होला, एकअर्कालाई एकपल्ट आउनुभएको छ। हामी त्यो कुरालाई मनन गर्दै हामी सबैको निम्ति एकपल्ट यो धरतीमा ओर्लनु भएको उहाँको शरीरलाई हामी सम्झना गर्दै एकअर्कालाई पर्खेर अनि साथमै लिनेछौँ।
रगतको संज्ञा बोकेको यो कचौरा तपाईँहरूको अगाडि आएपछि यसमा चाहिँ तपाईँहरूले कसैलाई पनि पर्खाउनु पर्दैन। तपाईँले लिँदै प्रार्थना गर्दै तपाईँले लिन सक्नुहुन्छ स्वतन्त्रपूर्वक। यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अवसर गर। कचौरा नपाउने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। धन्यवाद परमेश्वर पिता। यो समय तपाईँ प्रभुले दिनुभएको त्यो महान आज्ञा मुताबिक आज तपाईँको त्यो पवित्र शरीरलाई सम्झना गर्दै हामीले रोटी भाँच्यौँ र तपाईँले बगाउनु भएको त्यो अनमोल रगत, जुन रगतले आज हाम्रो सबै पाप अधर्म धोएर हामीलाई शुद्ध तुल्याउनु भएको छ। प्रभु, हामी बेकममा थियौँ, हामी अयोग्य थियौँ, हामी कसरी तपाईँको सामुन्ने आउन सक्थ्यौँ पिता, हाम्रो पापको कारणले। तर आज तपाईँको पुत्रको त्यो पवित्र रगतद्वारा आज हाम्रो सबै पापबाट हामी धोइएर आज तपाईँको छोराछोरी बन्ने हामीले यो आशिष पाएको छौँ र त्यो तपाईँको एकलौते पुत्रको त्यो अनमोल रगतमाथि हाम्रो आशा भरोसा गर्दै तपाईँको सिंहासन अगाडि आज हामी यसरी आउन पाएको छौँ र तपाईँको अनुग्रहको हामी भागीदार बन्न पाएको छौँ। तपाईँलाई साँच्चीकै हामी हृदयदेखि धन्यवाद टक्राउँछौँ पिता। यो समय हामी प्रार्थना गर्छौँ, जसरी यो रोटी हाम्रो शरीरभित्र प्रवेश भएर हाम्रो रगत र मासु बनेर मिलेका छन्, जसरी यो कचौरा हाम्रो शरीरभित्र प्रवेश गरेर हाम्रो शरीरमा एक भएको छन्, हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा प्रभु यी रोटी र कचौरा प्रवेश गरे जस्तै आज तपाईँको अनुग्रहले हाम्रो शिरदेखि हाम्रो पाउसम्म प्रभु, हाम्रो हृदयको गहिराइसम्म प्रभु हामीलाई तपाईँले परिपूर्ण गरिदिनुहोस्। हाम्रो रित्तो भाग कहीँ पनि खाली नहुने गरेर प्रभु तपाईँले यो अनुग्रह हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग नसा नसामा प्रभु तपाईँले यो समय भिजाइदिएर हामी सबैलाई नयाँ बन्नको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। तपाईँको छोराछोरीहरूको आत्मिकी कमजोरी छन् भने पनि, त्यसै गरेर शरीरमा कुनै रोग बिमार कमजोरीहरू छन् भने पनि, मन मस्तिष्कमा कुनै समस्याहरू छन् भने पनि प्रभु यो प्रभु भोजको अनुग्रह हाम्रो शरीरमा प्रवेश गर्ने साथसाथै तपाईँको त्यो स्वर्गबाट तपाईँले हामीलाई आज जसरी त्यो विधवाको भडुल्कोमा तपाईँले तेल खनाउनु भएको थियो, त्यसै गरेर आज हाम्रो शरीरदेखि पैतालासम्म यी सबै अनुग्रह खनाइदिनु भएर हामीलाई शुद्ध ताजा र परमेश्वर हामीलाई निको चङ्गाई पनि यो समय दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दै प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको त्यो उच्च अनि प्यारो नाउँमा। आमेन।